हेर्दै हुनुहुन्छ तपाईँ हाम्रो च्यानल तम्मरको सुसेली। तम्मर नदीको वेगसँगै सङ्गीतका ठुमरी र टहरा गुन्जिँदा, हृदयस्पर्शी र मर्मस्पर्शी साहित्यिक शैलीले सुसज्जित हुँदा आहा, पक्कै पनि हाम्रो मन प्रफुल्लित भएको छ। यस्तो पृष्ठभूमिमा तपाईँ हाम्रो मानसपटलमा गुम्सेर रहेका अभिलाषाहरू छताछुल्ल भएर पोखिँदा एकीकृत गरेर सङ्घाल्ने थलो हो तपाईँ हाम्रो च्यानल तम्मरको सुसेली। सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु न है। तम्मरको सुसेली च्यानललाई हेरेर बस्नुभएका तमाम दर्शकवृन्दहरूमा मेरो हार्दिक नमस्कार। साथै लाइक, सेयर, कमेन्ट एवं सब्सक्राइब गर्नुहुने महानुभावहरूमा मेरो हार्दिक नमन। आजको बसाइमा पनि हामी साहित्यिक वाङ्मयको अर्को विधा बानकिला चोटिला र सुरललित हरफले सजिएको दुईटा मुक्तक प्रस्तुत गर्नेछौँ। आजको पहिलो मुक्तक मुक्तकिला मनका धनी नरसिंह लिम्बूको रहेको छ। उहाँको रस्ती बस्ती ताप्लेजुङ फुङलिङ र तम्मरको सुसेली च्यानललाई माया गरेर हामीलाई टाढाबाट संरक्षण गर्नुभएको छ। त्यसैले उहाँलाई सहृदय धन्यवाद प्रकट गर्न चाहन्छु र आजको दुई मुक्तकहरू यसरी अगाडि बढ्छन्। के अर्थ हुन्छ र टोलाएर उसको तस्बिर छुनुमा? के अर्थ हुन्छ र टोलाएर उसको तस्बिर छुनुमा? के मूल्य हुन्छ सम्झेर उसलाई एक्लै रुनुमा? माया गर्ने धेरै छन् म बाहेक उसको जिन्दगीमा। माया गर्ने धेरै छन् म बाहेक उसको जिन्दगीमा। के फरक पर्छ र उसलाई म हुनु र नहुनुमा? के अर्थ हुन्छ र टोलाएर उसको तस्बिर छुनुमा? के मूल्य हुन्छ सम्झेर उसलाई एक्लै रुनुमा?
नौ नौ महिना कोखमा राखी जन्म दियौ मेरी आमा। नौ नौ महिना कोखमा राखी जन्म दियौ मेरी आमा। मलाई भने खुसी लुटाई आँसु पियौ मेरी आमा। हुन्थ्यो सधैँ तिम्रो आङमा थोत्रो अनि मैलो चोली। हुन्थ्यो सधैँ तिम्रो आङमा थोत्रो अनि मैलो चोली। मलाई भने मखमलको भोटो सियौ मेरी आमा। नौ नौ महिना कोखमा राखी जन्म दियौ मेरी आमा। मलाई भने खुसी लुटाई आँसु